मैले चल्ला पाल्दै गर्दाखेरि 22,220 रुपियाँ खर्च गरे हो, मेहनत अलग भइहाल्यो। र किलोको दरले बेच्यो भने तपाईँलाई यो हेर्नुपर्ने हुन्छ, यो हिसाब किताब। भाले पोथी अलिकति वेट नआए पनि मैले 2 किलो हिसाब सरदर हिसाब गरेको छ। त्यस्तै सिङ्गो बेच्यो भने, सालाखाला बेच्यो भने फाइदा हुन्छ है भनेर चाहिँ तपाईँले यो हिसाब किताब हेर्नुभयो। र मैले उन्नत जातको लोकल कुखुरा पाले हो। तपाईँले यो किताब पढ्नुभयो भने भरतराज गौतमले लेख्नुभएको किताब हो होइन। यसमा व्यावसायिक लोकल कुखुरा पालन भनेर बनाएको छ। यसमा चाहिँ कस्तो भन्दाखेरि न्यू हेम्पसायर र ब्ल्याक अस्ट्रोलपलाई पनि लोकल रूपमा लिन सकिन्छ भनेर उहाँको दाबी छ। ह्याचरी मेसिनहरू विभिन्न क्षमताको हामीले बनाउँछौँ। नेपालमा बनाउने भनेकै अब हामीले यसरी युट्युबबाट आफ्नो कुराहरू तपाईँहरूमा सेयर गर्छौँ होइन। साथीहरू, तपाईँहरूलाई अभिराम इन्क्युबेटरमा स्वागत छ। साथीहरू, आज हामीले लोकल कुखुरा पाल्दाखेरि कति फाइदा हुन्छ भनेर हेर्नेछौँ। विशेष गरेर गाउँघरतिर, सहर बजारतिर पनि सानो एरियामा थोरै कुखुरा पाल्न सकिन्छ। थोरै भन्नाले 20-25वटा आफ्नो पाएको अनुसारले पाल्न सकिन्छ। र मैले 20वटा पाल्दाखेरि के कति खर्च गरेँ, कति आम्दानी भयो, के को लागि पालेँ भनेर आजको यस भिडियोमा जान्नुहुनेछ। सबसे सुरुमा त्यसको क्यालकुलेसन हेरौँ। क्यालकुलेसन हेर्नु अत्यन्त जरुरी छ, किन भन्दाखेरि क्यालकुलेसन बिना हामीले केही पनि हिसाब किताब त गर्नै पर्यो होइन। के कति मार्जिन हुन्छ, कस्तो हुन्छ भनेर तपाईँले त्यो राख्नु भएको छ, टिप्नु भएको छ भने धेरै राम्रो, होइन भने मैले टिपेर राख्दाखेरि के कस्तो भयो भनेर जान्नुहुनेछ। मैले लोकल कुखुराको रूपमा 20वटा चल्ला पालेको हो। 20वटा हुर्केको चल्ला 4 हप्ते भन्छ होइन, 3 हप्ते 4 हप्ते त्यस्तै परेको थियो। र यसरी 2080 साल 10 महिनामा मैले ल्याएको चल्ला को पाल्दाखेरि 6-7 महिना 8 महिनासम्म पालेँ र अहिले पनि आउटपुट आइरहेको छ। सबसे सुरुमा चल्ला 20वटा ल्याउँदाखेरि 150को दरले 3000 रुपियाँ पर्न आयो। मैले नेपालगञ्जबाट ल्याएको कारणले यात्रा खर्च जोडिनुपर्छ। त्यो यात्रा खर्च जोड्दाखेरि 4000 रुपियाँ हुन आउँछ। त्यस्तै बक्स प्लाई बक्सहरू बनाउँदाखेरि मैले चाहिँ त्यो अरूको बक्स भाडाको रूपमा मात्रै 1200 रुपियाँ तिरेको थिएँ। प्लाई चाहिँ फ्रीमा पाएको कारणले भाडा मात्रै यहाँ जोडेको छ। त्यस्तै औषधि खर्च पनि गर्नुपर्ने हुन्छ। औषधि खर्च गर्दाखेरि 350को मैले गरेको थिएँ। र जाली चाहिन्छ, खोर बनाउनको लागि जाली 500 रुपियाँको पातलो खालको जाली लगाएको हो। र यसरी भाँडा पानी वा दाना दिँदाखेरि भाँडा जुन भाँडोहरू आउँछ तिनीहरू चाहिँ 500 रुपियाँको खर्च भएको हो भने धानको भुस 200 रुपियाँको एक बोरा झन्डै 10-12 किलो कति आउँछ, त्यो 200 रुपियाँ यसरी काठमाडौँमा पर्छ। र लोकल कुखुरा हुर्काउँदै गर्दाखेरि दाना पानी चाहिन्छ। च्याख्ला, गहुँको च्याख्ला, त्यस्तै गहुँ मकैको च्याख्ला खुवाउँदाखेरि त्यो 5080 रुपियाँको खुवाएको थिएँ। सँगसँगै तपाईँले रेडिमेड दाना पनि केही रूपमा मिसाउनै पर्ने हुन्छ। त्यसो गर्दाखेरि सन्तुलित पोषण पाउँछ उसले। र यसरी पोषण पाउँदाखेरि मैले दाना कतिको खुवाएँ भन्दाखेरि 7390 रुपियाँको रेडिमेड दाना खुवाएको थिएँ। र यसरी खुवाउँदाखेरि दानाको मात्रै हिसाब गर्ने हो भने 12,470 आउँछ। 12,470। मैले तपाईँलाई यो स्क्रिनसट राख्नेछु, यो फोटो राख्नेछु यसमा क्यालकुलेसन गरेको होइन। र क्यालकुलेसन गरेको त्यो स्क्रिन फोटो राखिसकेपछि तपाईँले आफैले थाहा पाइहाल्नुहुन्छ। यसरी दाना र कुखुराहरूको सबै जोड्ने हो भने 22,220 रुपियाँ खर्च भएको हो। यो हिसाब कतिसम्मको हो भन्दाखेरि 2080 10 महिना 6 गतेदेखि सुरु भएर 2081 2 महिना 21 गतेसम्मको रेकर्ड हो। र अब यो कुखुरा चाहिँ मैले खासमा सुत्केरीको लागि पालेको हो। सुत्केरी हुँदाखेरि मासुजन्य, प्रोटिनजन्य खानेकुरा चाहिन्छ भनेर पालेको हो। र त्यसरी गर्दाखेरि चाहिँ मैले आफ्नै लागि व्यक्तिगत निजी खानको लागि पालेको कारणले त्यस्तो अप्ठ्यारो भएन। र त्यसबाट आएको अन्डाहरू मैले ह्याच गर्ने गर्दछु, त्यो भिडियोहरू मैले लगाएको छु। र थोरै प्रसङ्ग जोडौँ, जस्तो कतिपय केसेसमा किलोको दरले बेचिन्छ कि कुखुराहरू गाउँघरतिर, सहर बजारतिर, किलोका दरले भाले वा पोथी बेच्ने गरिन्छ। इनकेस त्यसरी बेच्ने हो भने जस्तो भालेको रेट 800 रुपियाँको दरले बेचियो भने 2 किलो हाराहारी हुन्छ कुखुराहरू, भालेहरू, वा त्योभन्दा अलिकति बढी पनि हुनसक्छ। 2 किलोलाई 800 रुपियाँको दरले 1600 भइहाल्यो र भाले 9वटा भाले परेको थियो। यसरी 9वटा पर्दाखेरि 14,400 रुपियाँ पर्न आयो। र यो किलोको दरले भन्दैछु मैले। जस्तै पोथी पनि बेच्ने हो भने 2 किलो त पुग्दैन, 2 किलोकै मानौँ, 2 किलो पुगिरहेछ भनेर मानौँ, तर 2 किलो पुग्दैन, 1.5 किलो 1.75 किलो आसपास पुग्न सक्छ यी पोथीहरू। र यसरी पोथीको हिसाब गर्ने हो भने 9,000 भयो र भालेहरूको 14,400 गर्दाखेरि 23,400 आउँछ। मैले किनेको, दानापानी खुवाएको र यसरी तौलेर बेच्दाखेरि करिब करिब इक्वल हुन आयो। त्यो 6-7 महिना जतिको हिसाब हो यो। यसरी इक्वल हुन आउँछ। यसरी बेच्दाखेरि तपाईँको मेहनत आउँदैन, तपाईँ हैरान भएको आउँदैन, त्यो मैले जनाउन खोजेको हो। तर तपाईँले सिँगै नकाटिकन वा नजोखिकन त्यतिकै बेच्नुभयो भने, सालाखाला बेच्नुभयो भने तपाईँलाई एकदमै मार्जिन हुन्छ। जस्तो हामीले सिँगै बेच्दाको कुरा भइरहेको छ, सिँगै बेच्नु पर्यो भने तपाईँले मार्जिन चाहिँ राम्रो लिन सक्नुहुन्छ। किन भन्दाखेरि सिँगै बेच्दाखेरि अन्दाजको भरमा बेच्ने हो। करिब करिब लोकल भालेहरू फ्री रेन्ज जसले पालेको छ नि, खुल्ला रूपमा पालेको छ, उनीहरूले सकेसम्म सिँगै बेच्न खोज्छ। र त्यो पनि सिँगै बेच्दाखेरि के फाइदा छ भन्दाखेरि किन्ने मान्छेलाई नि फाइदा छ, बेच्ने मान्छेलाई नि फाइदा छ। किन्ने मान्छेलाई के हिसाबले फाइदा छ भन्दाखेरि उसले खुल्ला रूपमा चराएको हुन्छ, चराएर चाहिँ हुर्काएको हुन्छ होइन। अनि बेच्ने मान्छेले चाहिँ लामो समयसम्म 7-8 महिनासम्म हुर्काउँदै गर्दाखेरि त्यो मूल्य चाहिँ उहाँले पाउनुहुन्छ। त्यही भएर दुईजनालाई नै फाइदा छ। र मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु फोटो यो दुइटै क्यालकुलेसनको। र अलिकति मैले क्यालकुलेसन तपाईँलाई फेक पनि लाग्न सक्छ होइन, मैले त्यो फेक लाग्नु सक्ने भएको कारणले यहाँ एउटा सानो भिडियो क्लिप तपाईँलाई अट्याच गर्दैछु। यो क्यालकुलेसन हिसाब किताब राखेको त्यो तपाईँले हेर्न सक्नुहुनेछ। मैले तपाईँलाई यो रेकर्ड देखाउँदैछु होइन, ब्ल्याक एस्ट्रोलप र न्यू ह्याम्पसायर भनेर भनेको छु। 2080 10 महिना 6 गते मैले खजुरा पोल्ट्री डेभलपमेन्ट फार्म यानि कि कुखुरा विकास केन्द्र खजुरा नेपालगञ्जबाट 4 हप्ताको चल्ला भनेर ल्याएको, 3000मा ल्याएको थिएँ। र यात्रा यताउति गर्दाखेरि सबै टिप्या छ, के कति भएको छ कस्तो भएको छ भनेर त्यतिखेरको सबै टिपेको थिएँ। जस्तो खाना बसपार्क यानि कि त्यो त्यति बेलाको। र त्यस्तै मैले बक्स ल्याएको थिएँ, मैले तपाईँलाई बक्स भनेर भनेको थिएँ नि, प्लाइवुडको बक्स। यहाँ मैले डेलिभरी चार्ज मात्रै जोडेको छु कि गाडी भाडा भनेर लेखाएको छ है 1200 रुपियाँ। अनि त्यस्तै मकै च्याख्ला ल्याउँदाखेरि 550, यो चाहिँ नेपालगञ्जबाटै ल्याएको थिएँ, 24 दिन पुगेको थियो भनेर पनि लेखाएको छु मैले। त्यस्तै यहाँ चिकन फिडर भनेर बनाएको छ, त्यस्तै कहाँबाट ल्याएको भनेर पनि मैले जोडेको छु कि लेखाएको छु, मेडिसिन भनेर लेखाएको छ। एउटा कुखुराले चाहिँ सेतो छेरेको थियो, मैले त्यो भिडियो पनि लगाएको छु, पुलरम रोग भनेर। त्यस्तै एउटा ढाडेले खाइदियो कि, एउटा ढाडेले खाइदियो होइन। हिसाब किताब गर्दाखेरि 19वटा मात्र, 18वटा मात्रै तपाईँले देख्नु भएको छ, एउटा ढाडेले खाइदियो। र एउटा मैले बहिनीलाई गिफ्ट गरेको थिएँ, ऊ पनि सुत्केरी भएको कारणले उसलाई मैले गिफ्ट गरेको एउटा भाले। र अर्को कुरा के भन्दाखेरि विभिन्न किसिमको दानाहरूको बारेमा मलाई आफैले पाल्दै गर्दाखेरि थाहा भएको हो। त्यस्तै यहाँ बोइलर, लेयर्स, गिरिराज भनेर मैले लेखाएको छु। ती कुराहरू पनि कति के कस्तो रेटमा पाइन्छ भनेर पनि थोरै थोरै ल्याउने गरिन्थ्यो। र यसरी सरसर्ती तपाईँले देख्दै हुनुहुन्छ, मैले हरेक चिज टिपेको छु होइन। ढाँट्ने कुरा कसैलाई आउँदैन केही कुरा, त्यही भएर तपाईँसँग ढाँटेर पनि मैले केही गर्नु छैन। र यहाँ तपाईँले देख्दै हुनुहुन्छ सबै चिजको हिसाब किताब गरेको छ है। र मैले तपाईँलाई अघि भन्दै थिएँ चल्ला यति खर्च भयो भनेर अन्तिम निचोड सुनाउँदै थिएँ। यो हो, मैले चल्ला पाल्दै गर्दाखेरि 22,220 रुपियाँ खर्च गरे हो, मेहनत अलग भइहाल्यो। र किलोको दरले बेच्यो भने तपाईँलाई यो हेर्नुपर्ने हुन्छ, यो हिसाब किताब।
भाले पोथी अलिकति वेट नआए पनि मैले 2 किलो हिसाब सरदर हिसाब गरेको छ। त्यस्तै सिङ्गो बेच्यो भने, सालाखाला बेच्यो भने फाइदा हुन्छ है भनेर चाहिँ तपाईँले यो हिसाब किताब हेर्नुभयो र समग्रमा तपाईँले देख्दै हुनुहुन्छ हिसाब किताब। र विशेष गरेर मैले ह्याचरी मेसिनहरू बनाउँछु होइन। ह्याचरी मेसिनहरू बनाउँदाखेरि मलाई आफैले पालेको कुखुराको आउटपुट पनि मनपर्छ कि, त्यही भएर ती अन्डाहरू लगाएर ती भिडियोहरू पनि तपाईँहरूमा सम्प्रेषण गरेको छु। र मैले उन्नत जातको लोकल कुखुरा पाले हो। तपाईँले यो किताब पढ्नुभयो भने भरतराज गौतमले लेख्नुभएको किताब हो होइन। यसमा व्यावसायिक लोकल कुखुरा पालन भनेर बनाएको छ। यसमा चाहिँ कस्तो भन्दाखेरि न्यू हेम्पसायर र ब्ल्याक अस्ट्रोलपलाई पनि लोकल रूपमा लिन सकिन्छ भनेर उहाँको दाबी छ। किन भन्दाखेरि नेपालको परिवेशमा त्यो वातावरणमा 60-70 वर्ष रहँदै गर्दाखेरि यहाँको वातावरण पचाउन सफल भएको छ र तिनीहरूलाई लोकल कुखुराको रूपमा लिइन्छ भनेर चाहिँ उहाँको दाबी छ। मैले किताबको प्रसङ्ग गरेँ, त्यस्तै क्यालकुलेसन देखाएँ र अब ह्याचरी मेसिनहरू विभिन्न क्षमताको हामीले बनाउँछौँ। नेपालमा बनाउने भनेकै अब हामीले यसरी युट्युबबाट आफ्नो कुराहरू तपाईँहरूमा सेयर गर्छौँ होइन। त्यो पहिलो युट्युब च्यानल हो हाम्रो चाहिँ यसरी सेयर गर्ने खालको। र हाम्रा अनुभवहरू, हाम्रा मेसिनहरू तपाईँहरूलाई देखाउने गर्दछौँ, विभिन्न क्षमताका मेसिनहरू बनाउने गर्दछौँ। यदि तपाईँहरूलाई पनि त्यस्ता खालका मेसिनहरू चाहिन्छ वा कुनै तपाईँले मेसिन राखेको छ र समस्या आएको छ भने पनि हामीसँग सम्पर्क गरेर परामर्श पनि लिन सक्नुहुन्छ। सँगसँगै पार्ट्सहरू उपलब्ध हुन्छ, हामीले सर्भिसहरू दिन्छौँ। र मैले भोगेका अनुभवहरू तपाईँहरू माझमा यसै युट्युब च्यानल अन्तर्गत प्रस्तुत गर्ने गरेको छ। र हामीले आफैले मेसिन बनाइसकेपछि तपाईँलाई ढुक्क गराउने खालका दसौँ वर्षसम्म टिक्ने खालका मेसिनहरू बनाउँछौँ। वारेन्टी दिँदाखेरि 1 वर्ष, 2 वर्ष, 5 वर्ष त्यस्तो खालको दिन सकिन्छ। र आजको भिडियो के कस्तो लाग्यो, कुनै जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ वा सिधै मसँग कुरा गर्न मन लाग्छ भने तपाईँले डिस्क्रिप्सनमा नम्बर पाउन सक्नुहुनेछ वा तपाईँले डिस्प्लेमा पनि नम्बर देख्दै हुनुहुन्छ, त्यो नम्बरमा पनि कन्ट्याक्ट गर्नुभयो भने सिधै मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आज यति नै बिट मार्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।